हेलो नमस्ते सबैजनालाई, सबै देश विदेशमा हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आइचन भ्लगको आज अब दसैँको शुभ अवसरमा अब हामीले टीका लाउन गइरहेका छौँ। 11 बजेर कति मिनटमा भनेर हामी सब परिवारहरू
परेको थिएन के
सबैलाई बोलाउ न तिमीले
र हेर्न सक्नुहुन्छ। फेरि पनि हाम्रो यो आइचन भ्लग युट्युब च्यानलमा सबैले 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 माया गरिदिनु होला। यो ढाका टोपी लागेको कस्तो भए हाँसो। हजुर ए ल ल यहाँ फेरि यसो भिडियो बनाउन आज फेरि यहाँ वासुदेवको रचना वनपति
भिडियो त पछि बनाए हुन्थ्यो क्या अहिले क्या
हो। ल ल है त यसो स्किन गरेर आएँ।
ल ल
ल सबैले बाबुलाई
बाबु धेरै बोल्नु, ज्ञानी हुनु अनि धेरै बोल्नु।
बोलेर बोलेर
बाबु
ल तिमी अब झर कान्छा।
पैसा अहिले
पैसा त नानी दिदीहरूले हो।
ल
तिमीलाई पनि
पैसा
लौ। खै बाबु यता टिको लाउने बाबा। बाबाको टिका ज्ञानी मान्छे धेरै पढ्नु धेरै राम्रो हुनु है, ज्ञानी हुनु है बाबु।
अब नातिलाई आफू तल के छैन।
अलि सिधा भौ न, घप्टे नपर। दसैँ हो हुन्न, छोडिदिनु।
ल ज्ञानी भौ, धेरै पढ, लाउरे भौ।
रोग नलाओस्, सुख शान्त होस्, धेरै पढ्न आओस् नि, बाबा मम्मीले भनेको कुरा मान्ने है।
ल
टोपी लावा हुन्थ्यो के रे। ल सबै
स्याबास।
आन्टीलाई, ड्याडी मम्मीलाई
पर्दैन के भयो?
नभन्नु न आमा, यही हो कि अङ्कललाई,
मलाई
आन्टीलाई।
खान।
ल श्रिया ज्ञानी भौ, धेरै पढ, ज्ञानी चाहिँ छौ, अझै ज्ञानी भौ।
हाले के आमा?
ल
योभन्दा अझै ज्ञानी भौ, राम्रो छौ, पढ।
धेरै
पढ्ने धेरै, अरूभन्दा टिकटक सिकटक बन्द, पढ्ने धेरै।
पढाइ राम्रो भएपछि मान्छे त्यत्तिकै राम्री छोरी, अब राम्री।
अरूलाई म यस्तो चाहिँ देखाउनै परेन,
पढ्नु पर्यो त्यही।
आफैले देख्छन्।
ल ल ल ल
कहाँ हालेको र? दिनुहुन्छ
कुन्नी सानो गरेर क्या बालाई त तसै गरिदिनु पर्दैन।
ड्याडी
ल आमालाई खुट्टा ढोक्देऊ नि त। आमालाई ढोक्दिन भन्छ। जमरा देऊ बुढी भन्छ, लगाइदेऊ। ल छड सिरिया
मङ्गल भगवान विष्णु मङ्गल मङ्गल पढ्ने गर्छ मङ्गल आइत नदी।
छड न। ए जान्नु रहेछ
दुःख नाश होस्, म जस्तो कुल भयो भन्न परोस्।
चिच्याएर आशीर्वाद दिनु है सबैले।
राम्रो हुँदै जाओस्।
नलाओस्, लाग पनि छोडोस्,
यसमा पनि राम्रो आउँदो रहेछ।
ल आइचन।
टोपी भए अडिन्थ्यो कि टोपी भएन कि।
एकैछिन अडिन्छ केही
मेरो टोपी कहाँ खस्यो?
त्यही छ हजुरको टोपी बा।
बाबुलाई आउनु।
मङ्गल भगवान् विष्णु मङ्गल गर्दा मङ्गल पुण्य मङ्गल हरि दुःख नाश होस्, म जस्तो कुँजो घर बस्न परोस्।
ल राम्रो हुँदै जान्छ, राम्रो हुँ।
हात हालेर हुन्न। ए पर्छ।
रोग नलागोस्, सधैँ राम्रो हुँदै जाओस्।
भैँसी भैँसी
ओहो,
आयो नि, सके ठिक छ, नसके छोडिदिनु क्या।
होइन भाइ बुहारी हो।
भाइ बुहारी होइन, छोरा बुहारी, कान्छी बुहारी बा।
मङ्गल भगवान् विष्णु मङ्गल मङ्गल पुण्य मङ्गल हरि म त कुल घर बस्न पऱ्यो। ल
बा आत्तिनु भयो, बालाई त्यता लगेर खुवाउनु पर्यो।
भगवान्।
ल ल बाबा।
ल सुत्नु, एकैछिन सुत्नु, म खाना ल्याइदिन्छु।
हेलो, दसैँमा सबैलाई देश विदेशमा हुनुहुने सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै जहाँ पनि हुनुहुन्छ हजुरहरूको दुःख मलाई लागोस् र मेरो सुख जति सबै हजुरहरूलाई लागोस्। यही छ मेरो दसैँको शुभकामना। नेपाल एक भएर, दाजुभाइ एक भएर जसरी एक परिवारमा टिको लगाइएको छ, त्यस्तै यो देशले पनि एउटा देशको खुसीको एउटा उमङ्ग हुन सकोस्। धन्यवाद भन्न चाहन्छु। Thank you. Happy Dashain. दसैँको शुभकामना। र हामीले टिको लगाइसकियो, हजुरहरू पनि कहाँ हुनुहुन्छ लाउनु भयो होला र हजुरहरूको घरमा पनि सुखमय हुँदै जाओस्। दसैँको शुभकामना। Thank you so much. आइचन भ्लगलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, हेर्नुहोला पुरा भिडियो। Thank you.